अहिलेको जनादेश चाहिँ के हो त भन्दा बालेन शाहले जे गर्छन् त्यही नै हो। कसैलाई मन पर्दैन लेकिन त्यही हो।
अब यो बालेनले जे मन लाग्यो त्यो गर्ने खालको जनादेश प्राप्त गरे। अब यसमा रोइकरा गरेर उपाय पनि छैन, अब मिलेर धक्का दिनुपर्छ भनेर ओली प्रचण्ड फेरि घाँटी जोड्न आइपुगेका छन्।
ठिक छ, दिनु धक्का,
उनीहरू त्यहाँ आइपुगे।
ठिक छ, त्यो उनीहरूको राजनीति हो, त्यो त जसले पनि गर्छन्,
यसमा गोकुल बास्कोटाले प्रश्न उठाइदिए, मिल्नु नै थियो भने हिजो के को तमासा गरेको तिमीहरूले भनेर सोध्दैछन्।
त्यसको पनि उत्तर दिनुपर्छ उनीहरूले। तर मेरो प्रश्न छ, गोकुल बास्कोटाको मन्त्री हुने बेला भएको थियो, सूर्य थापाको टिकट पाउने बेला भएको थियो, कृष्ण गोपाल श्रेष्ठले शिक्षा मन्त्रालय चलाउन सक्थे, कोमल ओलीको राष्ट्रिय सभाको लागि अथवा कुनै सभाको लागि अग्राधिकार हो, अष्टलक्ष्मी किन उपेक्षित, पटक पटक विद्या भण्डारी किन शक्तिमा? उनलाई मात्रै प्रश्न उठाउनु छ, हामीलाई आउँदैन। बेकारको कुरा हो। यिनीहरूको कुकर्मको घानमा आज यो देशको राजनीति परिरहेछ र भोलि देशै पर्छ कि भन्ने चिन्ता छ हामीलाई। त्यो बेकारको कुरा हो। यिनी यस्तै मान्छेले गर्दा महेश बस्नेतको अग्राधिकार हो त, तर एक समयमा कोरामिन लाउने व्यक्ति नै वास्तवमा महेश बस्नेत त्यहाँ हुनु, उनीहरूको जुन पारिवारिक झगडा हो, वैयक्तिक कुरा हो, त्यसलाई सिङ्गो पार्टी लपेटिनु पर्ने भन्ने कुरा कहाँबाट आयो त फेरि? त्यस कारण मैले भनेको छु यिनीहरूले यस्तो कुरा उठाउने होइन कि सुध्रिने हो कि विघटन गर्ने हो आफैलाई। त्यसमा कुनै अगर मगरले काम गर्दैन। अब त्यही
सम्भावना के छ डाक्टर साहब, मिल्छन् यिनीहरू?
मिले के हुन्छ, नमिले के हुन्छ, उनीहरूको बाँच्ने आधार त एकता मात्रै देखिन्छ, मिल्नु मात्रै देखिन्छ, तर मिल्छन् किन फुट्छन् किन भन्ने कुरा पनि त हामी देखिआएका छौँ।
घर अब घर आगो लाए, बस्ने कोठा छैन, सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन, मिलेर फेरि सँगै बसौँ भन्दैछन् बिना घरबार।
मैले के मतलब?
सल्लाह त यिनीहरूको गठबन्धन,
त्यस कारणले उनीहरूले हात उठाउनुपर्छ, गल्ती गऱ्यौँ, यहाँसम्म गऱ्यौँ, अब तपाईँहरू गर्नुहोस् भनेर मार्ग प्रशस्त गरिदिनुपर्छ उनीहरूले। दोस्रो पङ्क्तिले मिल्न चाह्यो भने मिल्ने नमिल्ने निर्णय उसले गर्छ।
तर त्यो ठाउँमा छैनन् अझै पनि मिलेर यो घिस्याउला भन्ने नै छ प्रचण्डको दाउ।
त्यसैले मैले भने कि पुस्तान्तरण अथवा विघटन, दुईटा मात्रै विकल्प छ।
कम्मर कसेर रासोपा फुटाउन लागेका छन् पुष्पकमल दाहाल भन्ने छ अहिले, सक्ला नि त्यस्तो?
त्यो काल्पनिक कुरा हो, त्यस्तो हुन पनि सक्छ, राजनीतिमा सबै सम्भावनाहरू खुला पनि हुन्छन्, तर त्यो त्यत्रो महत्त्वपूर्ण कुरा चाहिँ होइन।
होइन, अभिभावकै मै हुँ भन्थे, नगर्नेपछि अब फुटाइदिन्छु भनेर लागेका छन् भन्ने चर्चा छ डाक्टर साहब।
जेसुकै गरौँ त्यो अब उनीहरूको खेती हो होइन, अर्काको कुरामा हामी किन जाने। तर हामीले यही गरिआएका छौँ हिजोदेखि। माओवादी फुट्नुहुन्छ भने रासोपा किन फुट्नु हुँदैन, माओवादी फुट्छ एमाले फुट्छ भने रासोपा किन फुट्दैन, उही नेपाली त हुन् तिनीहरू। त्यस कारणले यिनीहरू भर लाग्ने मान्छे होइनन्, के गर्छन् कसो गर्छन् थाहा छैन। हाम्रो काम चाहिँ जे जे हुँदै जान्छ त्यसलाई टिका टिप्पणी गर्दै जाने हो। अब यो बालेन शाह र के अरे रवि लामिछाने पक्का फुट्छन् भनेको थियो नि हाम्रो रमेश खरेलले एकचोटि, उनकै हालत पातला भयो। ए तँ सुहासिनीलाई सेयरको दलाल बनाएर पैसा कमाउने फटा होइनस् त भनिदिए।
अझ सुराकी पनि नियुक्ति गरेर कमिसन दिने भयो त।
अनि अब बेकारमा अर्काको घरमा हामी किन पस्ने, मिलेर काम गर साथी हो, नेपाली जनतालाई हेर हामीले भन्ने यति हो।
डाक्टर साहब, यो सरकार आइकन, रासोपा सरकार आइकन कर्मचारी वृत्तको मनोविज्ञान कस्तो पाउनुहुन्छ? तपाईँसँग धेरै खाल कर्मचारीहरू सम्पर्कमा रहन्छन्, संवादमा रहन्छन्, भेटघाट भइराखेको हुन्छ, उनीहरूको प्रतिक्रिया, बुझाइ, मनोविज्ञान के छ अहिले, के पाउनुहुन्छ?
उनीहरू आत्तिएका होला, किनभने अकुत सम्पत्ति कमाएको छ होइन,
थुरथुरी छन् भन्ने समाचार आइरहेछ, कर्मचारी बालेनसँग थुरथुरी,
स्वाभाविकै हो नि। जस्तो म थुर्तिरी छैन, म थुर जसले गलत गरेछ ऊ नथुर, मलाई त केही पनि ठाँगेले छोएको छैन।
तपाईँलाई डर लागेको छैन?
अब किन, अब केमा डर लाग्ने भने
सम्पत्ति
सम्पत्ति पारदर्शी छ,
शुद्धिकरण पर्यो भने पनि तपाईँलाई समस्या हुँदैन।
अनि कहाँ के छ र सम्पत्ति शुद्धिकरण? जे छ उतै ब्याङ्कमा छ, ब्याङ्कको यो खाता नम्बरमा देखाइदिन्छु सक्यो। दुईवटा ब्याङ्कमा छ क्यारे मेरो, एउटा त मैले बिर्सी पनि सकेको रहेछु। तपाईँको यहाँ खाता रहेछ भन्यो, म कराउँदै गएँ त्यहाँ, के रहेछ भने 5000 होला भन्ने थियो, 3 लाख रुपियाँ रहेछ। वही छक्क परेँ। अर्को नेपाल ब्याङ्कमा मेरो पेन्सन आउँछ, क्लियर छ, 20-25 लाख रुपियाँ चाहिँ रिटायर हुँदाखेरि पाएको थिएँ, त्यसमध्ये आधी अब यी धन्धुकारीहरूलाई सापट दिएको, त्यो माग्दा उठाउँदा उठाउँदै मेरो तालु यस्तो भइसक्यो, हरामीको कानमा हालिदिएछु।
ती बजियाले त्यताबाट चाहिँ सम्पत्ति शुद्धिकरण देखाइदियो भने त्यो मेरो हो, बाँकी केही पनि छैन। अनि के भला यहाँ टेन्सन भएर
सम्पत्ति सार्वजनिक पो भयो त डाक्टर साहब।
अब के गर अब?
डाक्टर साहबलाई छानबिन गर्नै परेन। अब नेताहरू मन्त्रीहरू सम्पत्ति सार्वजनिक गरेर डराइरहेको थियो, डाक्टर साहबको सम्पत्ति सार्वजनिक गर्ने कार्यक्रम जस्तो पनि भयो। डाक्टर साहब, के देख्नुहुन्छ क्या समग्रमा नेपालले आशा गर्ने, यो सरकारसँग भरोसा गर्ने, आशावादी हुने त्यस्ता सम्भावना चित्रहरू देखिए अहिले देशमा?
होइन, अब यिनीहरू यिनै हुन् अन्तिम आशाका बिन्दु। अब यिनीहरूले गरे भने उनीहरूको मार्गचित्र देखिएको छैन। अहिले चाहिँ धरपकड, पद प्रतिष्ठा, गठन विघटन यस्तो मात्रै देखिएको छ। 100 दिन पर्खिनुपर्छ मैले भनेको छु। बिस्तारै उनीहरूले चाहिँ अब भनौँ न औद्योगिकरणमा लगे, मुलुकलाई यान्त्रिकरण गरे होइन, अब यो प्रादेशिक संरचनालाई स्थगनमा पठाए, दूतावासहरूको पुनर्गठन गरे र त्यसबाट चाहिँ चालु पुँजीलाई पुँजीगत खर्चतर्फ चाहिँ रकमान्तर गरेर अनि त्यो काम गर्न थाल्यो भने सम्भावना छ अहिले पनि, किनभने पूर्वाधार बनिसकेको छ देशको। विद्युत, अब विद्युत मलाई एकजना त्यो कुन चाहिँ अर्थविदसँग मैले कुरा गरिरहेको थिएँ, 1300 बिजुली त हाम्रो अहिले निर्यात हुन्छ अरे, जबकि 17 घन्टा लोड सेडिङ हुन्थ्यो हामीलाई। अब यसरी नै जस्तो सिमेन्टमा आत्मनिर्भर होला, कतिपय अन्य शीर्षकहरूमा पनि हामी आत्मनिर्भर भइसकेको होला, पुल पुलेसो बाटोघाटो ठाउँ ठाउँमा पुगिरहेछ। अब यसैलाई स्पिडाइट गर्न तदनुरूपको चाहिँ कल कारखाना यन्त्रीकरण इत्यादि मार्केट व्यवस्थापन गऱ्यौँ भने अब असम्भव चाहिँ छैन, सम्भव छ, तर त्यसमा चाहिँ निष्ठा चाहियो।
डाक्टर साहब, यो एउटा ठुलो चर्चाको विषय हुने गर्छ नेपालको राजनीतिक वृत्तमा, सामाजिक सांस्कृतिक सबै क्षेत्रमा एउटा ठुलो सम्पदा, देशको सम्पत्ति, एउटा पुरातात्विक महत्त्वको वस्तु, सबैको धरोहर, अरबौँ हिन्दूहरूको धरोहरको केन्द्र पनि हो पशुपतिनाथ। त्यो पशुपति विकास कोषभित्र 20 वर्ष व्यथिति एकैपटक अन्त्य गर्ने गरी त्यो योजनामा बालेन अहिले योजनामा लागेका छन् भन्ने सञ्चार माध्यममा आयो। यही बेला उनलाई बल पुग्ने गरी यो व्यथिति अन्त्यको, यो 20 वर्षीय व्यथितिको अन्त्य गर्ने जुन उनको तयारी छ भन्ने सुनिएको छ, यसलाई बल पुग्ने गरी डाक्टर साहब के सुझाव दिनुहुन्छ? त्यहाँ के गर्नु आवश्यक छ डाक्टर साहब?
अनि त्यहाँ त त्यो धार्मिक र पुरातात्विक संरचना र सम्पदा हो त्यो, त्यहाँमाथि पनि स्वार्थ र राजनीतिले घोडा चढ्यो, त्यो घोडालाई त्यहाँबाट निकालिदिनु पर्यो।
सबभन्दा पहिलो कुरा त्यहाँभित्रको राजनीतिकरणको अन्त्य हुनु पर्यो भन्ने हो डाक्टर साहब,
होइन, राजनीतिकरण होइन, दलीयकरण, राजनीतिको नाममा दलीयकरण गर्ने, वैयक्तिक स्वार्थ परिपूर्ति गर्ने आजसम्म सबैमा भयो यही नि।
पुरा गर्ने।
अब प्रहरी बिना हुँदैन नि त, प्रहरी भनेको बल हो, उसले बल प्रयोग गर्ने बित्तिकै त्यहाँ हताहत हुन्छ, तर प्रहरी हत्यारा भन्ने ट्याग उसले बेहोर्न बाध्य हुनुपर्छ होइन। अब ट्राफिकमा प्रहरी बसेको हुन्छ, सवारी चालकलाई उल्लङ्घन नगरी हुँदैन, किन उसलाई हतार हुन्छ, उसले कडी कडाउ गर्छ अनि ऊ कोपित हुन्छ। आजसम्म भइआयो यो युनिभर्सिटीमा।
अनि त्यहाँका त्यो पनि कोपित हुन्छ, असल मान्छेहरूलाई पनि कोपित बनायो त्यसले धेरै। त्यहाँबाट मान्छे कुनै कोही मान्छेहरू सार्वजनिक रूपमा चरित्र हत्या गरिदिने, रुँदै हिँड्नेसम्मको स्थिति पनि पैदा गर्, त्यहाँ सुधारका काम गर्छु भन्नेहरूले रुँदै हिँड्नुपर्ने स्थिति पनि विगतदेखि बन्दै आएको छ। त्यहाँ मात्रै होइन, सिङ्गो देशका विभिन्न संरचनामा असल मान्छेहरू रुने, लुटेर तस्कर फटाहरूले चाहिँ राज गर्ने खालको परिपाटी जसरी देखियो, त्यसको शिकार त्यो पशुपति पनि भइराखेकै छ इतिहासदेखि। ठ्याक्कै त्यहाँ डाक्टर साहबले दिने सुझाव नि, मैले यो महत्त्वका साथ यो विषय राख्न खोजेको, डाक्टर साहबलाई यो मैले दोहोऱ्याइ दोहोऱ्याइ सोध्नुको कारण यो अहिले त्यहाँ सुधारको 20 वर्षे व्यथितिलाई अन्त्य गर्ने कुरामा बालेन योजनामा छन्। डाक्टर साहबको होमवर्क के छ बालेनलाई?
अब उनको त्यो चाहना पवित्र चाहना हो भनेदेखि त्यो ठुलो कुरा हो, तर त्यहाँभित्र चाहिँ एउटा क्रोनिक रोग छ क्या। त्यहाँ मेरो विचारमा धार्मिक मान्छे कोही पनि छैन होला, अधार्मिक नै जस्तो लाग्छ त्यहाँ। र यो धार्मिक आवरणमा आचरण गर्ने मान्छे पनि मैले नेपालमा धार्मिक भावको देखाएको छैन। ऊ अधार्मिकै छ, ऊ स्वार्थी छ, पाखण्ड छ, ठग छ, आवरण मात्रै धर्म हो क्या उसको। जतिसम्म धार्मिक राजनीतिक पदाधिकारी इत्यादि नेपालमा मैले देखाएको छु, निष्ठाको मैले अहिलेसम्म देखाएको छैन। हाम्रो ठुलो समस्या त त्यहाँ हो नि त।
हो, आफ्नो स्वार्थका लागि जे पनि गर्ने,
जे पनि गर्ने। अब राम नाम ओढिसकेपछि होइन, अब कृष्ण मार्गी भइसकेपछि त त्यो अनुसारको आचरण हुनु पर्यो नि त।
यहाँ त्यस्तो छैन।
यहाँ पटक्कै त्यस
कम्युनिस्ट हो भनेर नाङ्गै उहाँ गेरु वस्त्र लाएर पनि घुमे प्रचण्ड बाबुरामहरू
त्यो राजनीतिक फाइदाको लागि हो नि त। अब बस
त्यति तल आइपुग्छन्, हरेक क्षेत्र त्यति तल आइपुग्छ।
अब त्यहाँ चाहिँ अब त्यो कसरी चाहिँ मैले त त्यस कारण रूपान्तरण भन्ने गरेको छु नि। धार्मिक भनिसकेपछि धर्मान्धता र धार्मिकता बेग्ला बेग्लै कुराहरू हुन्। हामी जम्मैमा धार्मिक भाव हुनु जरुरी छ, तर धर्मान्धता भनेको चाहिँ डेन्जर कुरा हुन्छ। यहाँ के भयो भने धार्मिक आवरणमा मान्छेले वैयक्तिक फाइदा लिइदियो। हरेक ठाउँमा फेरि यही हो, विद्वानको पनि यही हो, पत्रकारको पनि यही हो, कर्मचारीको पनि यही हो, प्रहरीको पनि यही हो, सेनाको पनि, सबैको यही हो। संवैधानिक निकायको कुरा यही छ। समस्याको जड त यहाँ हो नि त। त्यसमा हामी पशुपतिको कुरा गर्दैछौँ। त्यस कारण प्रथम चाहिँ त्यहाँभित्रका व्यथिति हामी देखिरहेछौँ त। पशुपति त्यहाँ एउटा धार्मिक भाव भएको एउटा पनि त्यहाँभित्रको परिपाटी र परिस्थिति छ भने कुन चाहिँ हो त्यो मलाई भनिदिनु त ल। धर्मको भावना उत्पन्न हुन्छ त त्यहाँ? त्यहाँ कि माग्ने हुन्छ कि त्यहाँ लडाइँ गरिरहेको हुन्छ, ती कि गाई थर्किराखेको गोरुहरू कुकुरहरू फोहोर यही हो नि त्यहाँको। त्यस्तो हुन्छ त धार्मिक स्थान।
बाँदर भएकै, कुकुर भएकै, साँडे भएकै, गाई भएकै
अनि अनि त्यो हटाउँ सबभन्दा।
भएका संरचना तस्करका कब्जामा, अनि त्यो मुक्त गराउन लागि पर्नेलाई मुद्दा, बल्ल बल्ल अदालतले यसपालि एउटा सकारात्मक फैसला गरिदिएको छ अहिले।
अनि अनि
अब त्यो कार्यान्वयनमा कहिलेदेखि जान्छ, सरकारले कहिले लान्छ, त्यो एउटा कुरा हो। लडाइँ लड्दा लड्दा त्यहाँ असल मान्छेहरूले केही प्रयत्न गरेर अहिले कम्तीमा अदालतले एउटा सकारात्मक निर्णय गरेको छ गौशाला धर्मशाला बारे। यस्तो व्यथिति, जग्गाको असुरक्षा, मान्छेको असुरक्षा, त्यहाँका पशु प्राणीको बिजोग, यो सबै दर्दनाक छ डाक्टर साहब।
नेपालमा त्योभन्दा फोहोर त मैले ठाउँै देखेको छैन, सरी टु से। अनि त्यस्तो पनि कुनै धार्मिक स्थान हुन्छ? हो, यसलाई सबभन्दा पहिला जायजाज लिनु, बागमतीको भन्नु उतापट्टि त्यो पवित्र त त्यो त सेवन गर्ने पवित्र जल हो नि बागमतीको, गर्न सकिन्छ त त्यस्तो?
त्यो छुन सकिँदैन डाक्टर साहब, सेवनको कुरै छोडिदिनु न, त्यहाँ छुन, हात धुन, मुख धुन सकिँदैन।
अनि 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 हो, गर्ने हो भने सबभन्दा पहिला त्यो गर्नु पर्यो, गर्ने हो भने। अब त्यसो भएको हुनाले त्यो दलीयकरणबाट चाहिँ स्वार्थन्धता भएका व्यक्तिहरू सुकिलो लुगा लगाउने, मृदु भाषा गर्ने, तर अन्तर्यमा अत्यन्त अधार्मिक र खराब दुर्भावना चाहिँ बोक्ने त्यस्ता पात्र र प्रवृत्तिहरू त्यहाँ चाहिँ नेतृत्व लिएर गए र तिनीहरूले यति कुम्ल्याएर यति भ्रष्टाचार गरे, त्यो सबै सम्पत्ति चाहिँ उनीहरूको जाँचबुझ गर्नु पर्यो। र अहिलेको जुन बालेन शाहले सम्पत्ति शुद्धिकरणको कुरा गरेका छन् त्यो माके साङ्लामा तिनीहरू पनि तानिनु पर्यो, तिनीहरूको नकाब उत्रिनु पर्यो। त्यही भनौँ न, त्यो चाहिँ त्यो एउटा फटा थियो नि साहु पोखराको बतासी के बतास भन्ने, त्यो धर्मशाला पनि मेरो विचारमा त्यही अन्तर्गतको हो। त्यो धर्मशाला बनाइदिएको अरे इन्डियाले, यिनीहरूले चाहिँ त्यहाँ भयङ्करको चाहिँ होटल बनाउन पुगे। त्यो सबै त्यो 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 आँखावाला त्यो त्यो जग्गा जमिन सबै पनि मेरो विचारमा पशुपतिकै होला, त्यो पनि
हो, पशुपति विकास कोषको तिलगङ्गा
तिलगङ्गा। अब अहिले बालेन शाहको चाहिँ दलमा मात्रै आँखा परिराखेको छ, त्यो कति सम्पत्ति हो उसको, त्यहाँभित्र अनधिकृत निर्माणहरू, त्यहाँभित्रको बालुवा काण्ड, त्यहाँभित्रको भ्रष्टाचार, भेटी चोरे, जिउँदै भेटी चोरहरू,
भेटी चोरै छन् नि, कारवाही नै नगरिकन। त्यो भेटी चोरको रिपोर्ट नै मैले बनाएको हो डाक्टर साहब।
अनि
भेटी चोरहरू अहिले हिँडिरहेछन् नाक फुलाएर, फेरि
उही सदस्य सचिव हुन्छ होला अब भोलि।
हुन पनि बेर छैन।
हो, यो परिपाटीको अन्त्य गरियो भनेदेखि एउटा बिगिनिङ हुनसक्छ। म चाहिँ अब बालेन शाह इन्जिनियर भन्ने पनि छ एउटा, म बालेन शाहलाई यहीँबाट के आह्वान गर्न चाहन्छु, सबभन्दा पहिला जुन फोहोर लगेर चाहिँ बागमतीमा झोस्ने जुन अभ्यास हो त्यसलाई तुरुन्तै रोकेर एउटा वैकल्पिक ढलको एउटा के हुन्छ विश्वमा उपायहरू होला नि त, त्यो उपाय अनुसार गर्ने र बागमतीलाई स्वच्छ, विष्णुमतीलाई, यी जति पनि हनुमन्ते संसारकै सबभन्दा दुर्गन्धित क्षेत्र र नदी चाहिँ मैले यो हनुमन्ते देखेको छु भक्तपुरको। त्यो एरियामै जान सकिँदैन कि गनाएर। अनि हामी के यहाँ धार्मिकको कुरा गर्ने?
गर्ने हो भने यी सबै क्षेत्रहरू छन्, यो गर्न सक्ने एउटा दृष्टिकोण भएको एउटा इन्जिनियर नै, एउटा भरपर्दो इन्जिनियरलाई चाहिँ पशुपतिको नेतृत्व दिउन कस्तो हुँदो रहेछ र यो गर भनौँ। प्रधानमन्त्री पनि प्राविधिक भयो,
फेरि पैसाको खाँचो छैन त्यहाँ, पैसाको कमी हुँदैन डाक्टर साहब। त्यो विकास गर्न, सुधार गर्नलाई पशुपति विकास कोषको सम्पत्ति नै पर्याप्त छ।
छ त सबैभन्दा अव्यवस्थित। र अघि हामीले भन्यौँ नि, त्यो एउटा साना ब्लक बिछ्याउनको लागि पनि केले रोक्ने हो? त्यहाँ पैसा छ भने त्यो पैसा कहाँ जान्छ त? कस्तो छ त त्यो क्षेत्र?
होइन, त्यो काम गर्नै नदिने खालको एउटा परिपाटी छ।
किन भनेको नि
स्वार्थको द्वन्द्व, स्वार्थको द्वन्द्व। त्यो पवित्र अघि डाक्टर साहबले भन्नुभयो नि, धार्मिकता भएको मान्छे त्यहाँ नपुग्नु नै दुर्भाग्य हो। जो पुग्यो उसले प्रताडित हुनु परिहाल्ने, घेराबन्दी त्यस्तो। र त्यहाँ काम गर्न नदिने तत्त्वहरू सक्रिय भइहाल्ने क्या, लोभी पापी स्वार्थीहरूको राजनीतिकरण नै सबभन्दा ठुलो दलीय भागबन्डामा त्यहाँ पुग्ने, पुगेपछि दललाई पैसा बुझाएर पुग्ने, त्यहाँ पुगेपछि त्यहाँका पैसा ल्याएर नेतालाई फेरि बुझाउने, अहिलेसम्म भएको परिपाटी त्यहाँ त्यो छ डाक्टर साहब।
हो, त्यो राजनीतिकरण होइन कि?
र त्यहाँ जो असल मान्छे गयो त्यसले प्रताडित बेहोर्नु पर्ने। जस्तो सुदन किराँतीले त्यहाँ सुधारको काम गर्न खोजे, सुदन किराँतीलाई केसम्म भनेनन्, तर उनले जे निर्णय गरेका थिए अन्तत त्यसको परिणाम स्वरूप आज अदालतले त्यो निर्णय गरेको, पशुपति विकास कोषको पक्षमा फैसला गरेको हो। त्यो सुदन किराँतीको ठुलो योगदान छ। अब डाक्टर मिलन थापा, उनको ठुलो योगदान छ यो सुधार गर्ने, यो भएका पशुपतिको जग्गा खोज्ने, त्यो सुधारका निम्ति अनेकौँ छलफल, तर उनैलाई त्यहाँ चाहिँ रुँदै हिँड्नुपर्ने स्थिति आयो। यस्तो यस्तो सुधारका काम गर्नेहरू समस्या छ।
अनि त्यहाँ उनी यस्ता रुँदै हिँड्ने खाले यस्ता भावना भएका मान्छे चाहिँ त्यहाँ हुनको लागि आसक्ति चाहिँ किन बोक्दा रहेछन् त?
होइन, आसक्ति बोकेर पुगेको भन्दा पनि जिम्मेवारीमा पुगेका बेला गर्न खोजे, त्यो त्यस्तो स्थितिमा पुर्याइदियो समयले त्यहाँ।
त्यो मलाई अचम्म लागेको के, किनभने काहीँ पनि जस्तो युनिभर्सिटी छ होइन, जस्तो युनिभर्सिटीमा अहिले कोही कसले चलाउन सक्छ त? त्यो स्वार्थ समूह त्यहाँ यति हाबी छ, सबै मान्छेहरू यति बेइमान छन्, कसैले केही नै गर्न सकिँदैन। कि बालेन शाह जस्तो सदन पनि नजाने, बोल्दा पनि नबोल्ने, केही पनि नगर्ने, कसैलाई पनि नभेट्ने, कि त्यस्तो हुनु पर्यो?
होइन, मान्छेमा एक खालको सकारात्मक विवेक पनि नभएको, कामलाई हेर्ने विवेक पनि नभएको हो कि जस्तो लाग्छ डाक्टर साहब मलाई।
होइन, यस्तो भयो क्या।
किनभने अब सुदन किराँतीले त्यो पशुपतिको विकृति सुधार्नलाई महत्त्वपूर्ण योगदान गरेका प्रयत्न गरे संस्कृति मन्त्री हुँदा, तर उनलाई त्यहाँ उनले गरेका ती कदमको सकारात्मक समीक्षा कहिले पनि भएन,
होइन, उनलाई पनि ठुलो आरोप आइलाग्यो, उन त राईवादको पनि आरोप लाग्यो, तिन चारवटा प्रतिष्ठानहरूमा राईवाद हाबी गराए उनले, योग्यता क्रम त्यहाँ भएन भन्ने कुरा भयो, बदनाम हुँदै गयो नि त उनी पनि, त्यसले गर्दा बिग्रियो नि त।
बदनाम धेर भयो। उनले जुन राम्रो काम गरे त्यो ओझेल पर्यो।
त्यसपछि ओझेल पऱ्यो नि त, यो त राईवादी रहेछ भन्ने भयो। अन्तमा गएर अब हामी देखिरहेछौँ नि त, त्यसले बिग्रियो नि त कुरा। त्यस कारणले भरपर्दो अभिभावकको अभाव हाम्रो समस्या जस्तो लाग्न थाल्यो के मलाई अहिले। जस्तो हिजो राजाको डर मान्छेलाई जे भए पनि माथि भन्ने हुन्थ्यो, मान्छे अलि चाहिँ अदबमा बस्न तत्पर हुन्थे के, बाध्य पनि हुन्थे। अब अहिले त्यो माथि पनि टुट्यो, अनि योग्यता क्रम काहीँ पनि छैन। अनास्थाहरू मैले भनेकै छ त, जहाँ अयोग्यता हुन्छ त्यहाँ अनास्था हुन्छ, जहाँ अनास्था हुन्छ त्यहाँ अराजकता हुन्छ, अनि अराजकता नै आतङ्कमा रूपान्तरित हुन्छ भनेको छु नि मैले। त्यही कुरा भयो, आखिरमा गएर आतङ्क व्याप्त भयो र अहिलेको परिवर्तन आयो। घर घरमा गएर आगो लगाइदिने, सिंहदरबार जलाइदिने, डरलाग्दो स्थिति भएन। यो केले गर्दा? अयोग्यताले। अब केपी ओलीले जति पनि मानिसहरूलाई भर्ती गरे ती पनि गरेको होला, उनका पालामा जस्ता जस्ता मान्छेलाई उनले मन्त्री बनाइदिए, छ्यात्तेरी यस्ता पनि मन्त्री हुन्छन् र भन्ने भयो। आफूभन्दा अयोग्य आफूभन्दा माथि आयो भनेदेखि अनास्था हुँदैन? तर्किन्छु म पन्छिन्छु, गर्न केही सक्दिनँ, म तर्किन्छु म पन्छिन्छु। त्यसपछिको अहिलेको को को होलो हो। अब अहिले चाहिँ नयाँ यही सामाजिक आधारमा अहिलेको सरकारको उदय भइरहेछ। उसले हिम्मत गरेर यो कमी कमजोरीलाई सुधार गर्ने गरी, जस्तो ती पनि अब जस्तो सुदन किराँती फलानो भने पनि त्यहाँ सदस्य सचिव को लगे त्यसले मात्रै काउन्ट गर्छ र त्यसले कस्तो काम गर्यो त्यसको विश्वसनीयता के हो त्यसले मात्रै काम गर्छ, अरू कुराले केही पनि काम गर्दैन। किनभने मान्छेले परपीडक रहेछ क्या नेपाली भनेको, पीडा दिनमा ऊ आनन्दित हुने नेपाली त्यस्तो रहेछ क्या, व्यक्तिवादी। होल हिस्ट्री हेर्नु न हाम्रो, यो राष्ट्रलाई लुट्ने, सम्पत्ति लगेर विदेशमा थुपार्ने, छोराछोरी विदेशमा व्यवस्थापन गर्ने, फेरि घर घरको कहानी भइदियो फेरि त्यो। किनभने यहाँ अब यहाँ क्यारियरमा तेरो मेरो छ, गुटबन्दी मिलेन भनेदेखि अब अमृत बोराहरू पनि अष्टलक्ष्मीहरू पनि माग्ने ठाउँमा आइपुग्छन्। अनि त्यो ठाउँमा महेश बस्नेत र गोकुल बास्कोटाहरूले लिन्छन्। अनि त्यसपछि मान्छेमा अनास्था बढेर जान्छ। यही कुरा काङ्ग्रेसको हकमा हुन्छ, राप्रपाको हकमा हुन्छ। कस्ता मान्छेले धर्मको कुरा गर्छन् हामी देखिरहेछौँ नि हामी। पण्डितले राजनीतिक भाषण गर्छ, राजनीतिज्ञले चाहिँ धार्मिक भाषण गर्छ, अनि खेलाडीले शिक्षाको कुरा गर्छ, मोडलहरू वेदका ऋचा पढ्छन्। यस्तो छ नि त अहिले हाम्रो देशको स्थिति। अब त्यो अब सांसदहरूको, मन्त्री प्रधानमन्त्रीहरूको पहिरन पोसाकको कुरा त नगरौँ होला, फेरि जोखिम आइलाग्छ।
अहिले त टुप्पी पनि भाइरल छ, अब त्यो टुप्पी पहिरन पोसाकतिर नलागौँ डाक्टर साहब, त्यो अब व्यक्तिगत कुरा हो भन्नतिर लागिहाले।
मार अहिले जिउँदै ज्यान जलाइदिन्छन्।
पद चाहिँ सार्वजनिक, मान्छे चाहिँ व्यक्तिगत, यतातिर नजाउँ डाक्टर साहब, जानुपर्नेतिर चाहिँ अलिकति जाउँ।
व्यक्तिगत नजाउँ।
यो सुदन गुरुङमाथि जुन खालको छानबिन गर्ने भनिएको छ, यो चाहिँ सुनपानी छर्किने कुरा हो र उनी फेरि गृहमन्त्री हुँदैछन् भन्ने खालको चर्चा छ बाहिर। यो छानबिन समिति गठन र सुदन फेरि फर्किँदैछन् भन्ने यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? यो सुनपानी छर्किने र चोख्याउने कुरा हो कि साँच्चै सुदनमाथि छानबिन हुन्छ र एउटा रिजल्ट दिन्छ यो सरकारले?
अहिलेसम्मको हेर्दा त्यही नै हुने जस्तो लाग्छ मलाई, किनभने अहिलेसम्म गृह मन्त्रालय रोकिरहेको छ प्रधानमन्त्रीले, त्यसैका लागि भने जस्तो बुझिन्छ। जहाँसम्म अब सुनपानी के भन्ने कुरा छ, विगत समयमा हाम्रो जनार्दनको हकमा पनि त्यही भयो। हालै चाहिँ ठेक्कापट्टामा त्यस्तो गरेको भनेर विक्रम पाण्डे लगायतका मान्छेहरू पक्राउमा परेका थिए। लास्टमा चाहिँ नायब सुब्बा मात्रै जेलमा जानुपर्ने, उनीहरूले 2 लाख धरौटी राखेर छुट्नुपर्ने। त भनेपछि त यो त ठुलालाई चैन सानालाई ऐन भन्ने कुरा त सनातन हो। सुनपानी छर्किने कुरा हाम्रो अभ्यास हो, यसमा मात्रै त्योभन्दा विपरीत होला भनेर अपेक्षा किन गर्ने हामीले? मूलत त्यस्तै हुन्छ, पर्खेर हेरौँ बा यसमा गोरु भ्याउँछ कि, कहिलेकाहीँ त गोरु पनि भ्याउँछ नि, आजभोलि पुरुष पनि गर्भधारण गर्न थाले भन्ने सुनिन्छ, पर्खेर हेरौँ।
के भन्न चाहनुहुन्छ डाक्टर साहब समग्र दर्शक श्रोताहरूलाई?
होइन, अब मेरो त त्यही हो, अब नयाँ एउटा परिदृश्य देखा परेको छ राजनीतिमा, उहाँहरूले यसलाई चाहिँ सार्थक र वाञ्छित परिणाममा पुर्याउनु पर्यो। नेपाली जनताको जुन आजसम्मको सपना हो त्यो चाहिँ विपनामा आविर्भाव हुनु पर्यो। अब नेपाली सरकारले नियम कानुन ल्याउने, नारा जुलुस चाहिँ भारतमा लाग्ने प्रक्रिया पनि सुरु भइसकेको छ।
सुरु भएको छ।
किनभने नेपाललाई लक्ष्य गरेर उनीहरूले त्यहाँ बजार गुलजार गरेका थिए, रक्सौल भने पनि त्यही हो,
त्यो नारा लाउने सबै व्यापारी हुन् त्यहाँका, रक्सौल बोर्डर एरियाका व्यापारीहरूको समूह हो त्यो।
त्यो थियो। अब यो गोविन्द केसीहरूले पनि यता स्वास्थ्यमा हडताल गर्ने अनि सीमावर्ती क्षेत्रमा नर्सिङ कलेजहरू खुल्ने, अनि
100वटा खुलेली भारतको सीमावर्ती क्षेत्रमा 100वटा भन्दा बढी।
त्यसो भने उनीहरूले पनि तिमीहरूलाई यहाँ पढ्न आउन दिन्न भन्यो भने बा डलरमा तिर भन्यो भने के गर्छन् त? अनि यो ग्राउन्ड रियालिटी भनेको मैले यो हो कि हामी यहाँ छौँ, सबै विदेशीहरूसँग खबर भोलि चाहिँ होस्टल पसेर चाहिँ कुटपिट गर्न थाल्यो भने के गर्ने? यही त भयो साउथमा र एकजनाले त ज्यान नै गुमाउनु पर्यो त्यहाँ। 4000 विद्यार्थी त त्यही युनिभर्सिटीमा पढ्दा रहेछन् हाम्रा, एउटा युनिभर्सिटीमा। हाम्रो त यो छ नि त ग्राउन्ड रियालिटी।
अब उनीहरूको आज त्यहाँ के हालत छ भन्ने कुराको न कुनै जानकारी छ, न त्यहाँ चासो छ, न सम्बोधन हुन्छ उनीहरूका कुरा। गाह्रो छ डाक्टर साहब।
अनि दोहोरो नागरिकता, दोहोरो व्यवसाय, दोहोरो गाडी, किनभने पारीकै नम्बरमा गाडी लियो भने उतै व्यवसाय गर्यो, गाडी त्यहीँ राख्यो, अनि वारीको पारीबाट यता आपूर्ति गर्यो अनि यता काम चलायो। यसरी सीमावर्ती क्षेत्रमा चाहिँ हामीले कारोबार चलाइरहेका हुँदा रहेछौँ। यो त मलाई पनि थाहा थिएन यो त मैले बिचरा यति पनि धन्न भने होला, किनभने यति पनि मान्छेलाई नोहा हुँदैन। अब पशुपतिभित्र के के हुन्छ भन्ने कुरा अब कसरी पत्याउने र? किनभने अब अहिले यहाँ मलाई चाहिँ कतिले यो पठाओ सम्बन्धी कानुन पनि बन्दैछ अरे क्या। अब उनीहरूको प्राथमिकता चाहिँ पठाओ कम्पनीलाई छ अरे। हामीले कुरा गऱ्यौँ भने डाक्टर साहब हाम्रो लाइसेन्स खारिज गरिदिइहाल्छन्, हजुरहरूले नबोलिदियो भने कसले 70,000 भन्दा बढी त्यताबाट जीविकोपार्जन गरिरहेछन् अरे। अब त्योसँग आएको ऐन नियम चाहिँ उतालाई लक्ष्य गरेर चाहिँ मसौदा गरियो भने अनि अब हामी देखिरहेछौँ एउटा एप त यहीँ पनि खोले हुन्छ नि त, पठाओ नै हुनुपर्ने, उबरै हुनुपर्ने, याङ्गो हुनुपर्ने, ई ड्राइभ हुनुपर्ने, ई नेपाल किन नहुनुपर्ने त फेरि? त्यो भन्यो भने हामीलाई नै बजाइदिने हुन् कि फेरि, ए बढ्ता भनेर आएर घुचुक मानिदियो भने जान केटाकेटीको के हुन्छ त हामी पछि फेरि? यो हो नि त ग्राउन्ड रियालिटी भनेको चाहिँ। त्यस कारणले एउटा वैकल्पिक सोच, सही नेतृत्व, प्रो पिपुल प्रो नेसन
यस्तो डाक्टर साहब, यो सही नेतृत्व भएर पनि हुँदैन, यो संविधानको प्रावधान नै जटिल छ क्या। डाक्टर साहबले नेतृत्व प्रणाली ठिक नेतृत्व आचरण भएन भन्नुहुन्छ। अब एउटा केही गर्न खोज्यो अख्तियारमा पुगेर गइहाल्छ एउटा छुस्के, अनि त्यहाँ अख्तियारमा बसेको हुन्छ अर्को डन, फेरि उसले चाहिँ तपाईँको त्यो सुधारका काम समेत गर्न दिँदैन। न्यायालयमा त्यस्तै छ भनेपछि केही गर्दा पनि केही गर्न नदिने खालको त्यो संयन्त्र, त्यो यो कानुनी संयन्त्रै त्यस्तो छ डाक्टर साहब,
होइन, उपयुक्त समयमा गर्नु पर्यो नि त। जस्तो अस्ति उपयुक्त समय आएको थियो नि त, ठ्याक्कै यो संविधानलाई स्थगन पठाएर अन्तरिम संविधान ल्याउने र कस्तो व्यक्ति अख्तियारमा हुने, कस्तो व्यक्ति न्यायाधीश हुने, जे गर्दा पनि हुने स्थिति, परिपक्व स्थिति थियो नि त। त्यसलाई उपयोग नगरेपछि अब पुरानै संरचना, पुरानै मानसिकता, नयाँ नेतृत्व, नयाँ मानसिकता एडजस्टै हुँदैन नि त।
एडजस्टै भएन।
त्यहाँ हो समस्या, एडजस्टमेन्टको प्रब्लम हो।
अब बालेन प्रधानमन्त्री छन्, उता प्रेम राईले औँलो बनाएर देखाइदिइरहेछन्।
अनि अब जम्मैलाई निकाल्न सक्दाखेरि अनि प्रेम राई चाहिँ केले अड्कायो त फेरि त्यति बेला? जम्मै लुता लङ्गडा त जम्मै,
अब उनी नमुछिएको सायद कुनै काण्ड छैन होला नेपालमा, उनी नजोडिएको।
अनि सबै लुता लङ्गडा त जम्मै हटाइसके उनीहरूले।
अब बालेनलाई उनै लोपारेर बसिरहेछन् त्यहाँ, भनेपछि त अब सुधार कहाँबाट भन्ने कुरा आयो डाक्टर
अब यो दोष प्रेम राईको भएन नि त। प्रेम राई त संविधान बमोजिम त्यहाँ नियुक्ति भएर 7 वर्षको लागि गएका छन्।
गएका छन्।
अस्ति मौका आउँदाखेरि किन यिनीहरूले सही निर्णय नगरेको र अहिले आमा कराउन थालिन्? आमाले चाहिँ त्यसरी कराउँदा हुने, अनि प्रेम राईले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न नपाउने भन्ने कुरा नै हुन्छ कहाँबाट, कहीँबाट?
र त सुधारको चित्र यही नि, मैले खालि देखाइदिएको भनेको डाक्टर साहब
होइन, भाइले भनेको समस्याको बिन्दु होइन। मैले भनेको के भनेदेखि उपयुक्त समयमा उपयुक्त निर्णय गर्नु। मलाई अब अहिले बोल्ने अवसर छ, घरमा गएर यो पनि बोल्नु पर्ने रहेछ, यो पनि बोल्नु पर्ने रहेछ, भाइलाई सोध्ने अवसर, जे सोधे पनि हुन्छ नि त। घरमा गएर यो पनि सोध्नु पर्ने छ, ऊ पनि सोध्नुपर्छ, बा लेखेर ल्याउनु पर्थ्यो कि बा पढ्नु पर्थ्यो कि भनेपछि अनि कहाँबाट भनेको कुरा आउँछ त भने जे सोधे पनि हुन्छ नि त। मलाई यी ऱ्याक ऱ्याक पारे हुन्छ, त्यो नगर्ने, अनि त्यो बेला चाहिँ उङेर बस्ने, अनि गुनासो गर्ने, त्यस्तो मिल्छ?
होइन, आफ्नो आफ्नो स्वार्थ हुन्छ नि डाक्टर साहब।
त्यसले त कहाँ काम दिन्छ र दिँदैन।
नेपालमा त सबै त्यस्तो स्थिति छ होइन। अब ठिक छ, डाक्टर साहबले खबरदारी एउटा जागरणको कुरा लामो समयदेखि गरिराख्नु भएको छ। यहाँ चाहिँ केही पुगेन, फरक तरिकाले सोच्नुपर्ने थियो कि भन्ने खालको अनुभूति हुन्छ डाक्टर साहब कहिलेकाहीँ?
होइन, अब मलाई त त्यस्तो त प्राय हुँदैन। हामी गलत गरिरहेका छौँ भन्ने अनुभूति चाहिँ हुन्छ। हामीले आफूलाई केन्द्रमा राखेर अब भनौँ न, अहिले प्रधानमन्त्रीकै कुरा गर्दाखेरि उनको गन्तव्य चाहिँ अस्पष्ट छ भन्छु नि म। त्यसलाई अलिकति उनले बाहिर ल्याइदियो भने हामी त्यसमा विचार विमर्श गर्न सक्थ्यौँ नि त। अब उनी मिडियासँग पनि फेस नगर्ने, हाउस पनि फेस नगर्ने, अनि के हो भन्ने कुरा पनि प्रकाश नपार्ने, अनि हामीले त अनुमानैका भरमा कसैले कालो चस्मा भने, कसैले कालो लुगा भने, कसैले महेन्द्र जस्तो भने, कसैले गाँजा भने, कसैले चरेस भने, कसैले अघोरी, अब यसबाट त समाधान हुन्छ र भने।
कसैले अघोरी भन्दैछन्
अब हामीले अलिकति आवाज उठाइदियौँ भनेदेखि ल यो भिसी उन्न पार भनिदिइहाल्छन् फेरि।
गाह्रो।
त्यस कारण यसरी चाहिँ हुँदैन, क्लियर कुरा हुनु पर्यो। जनताले दुःख पाएका छन्, अब विश्वासमाथि घात भइराखेको छ। जस्तो रवि लामिछानेकै कुरा गरौँ न, त्योमा गल्ती हो भनेदेखि 5 वर्ष गर्दै भइगयो नि त, किन खेलोमेलोको विषय बनाउने? मैले भनेको थिएँ नि सबै बिगार्ने अदालत हो भनेर। अहिले अरूलाई आजसम्म त बिगार्यो अदालतले, अब आफै खानु पऱ्यो कि परेन? के दोष छ सपना प्रधानको? दोष छ भने जसले त्यहाँ पुर्यायो तिनीहरूको न हो।
अब सपनालाई पनि इन्तु चिन्तु बनाइदिए,
अब इतिहासको रचना गर्ने क्षणमा आएर भन्नु पऱ्यो, उनले चाहिँ बदनाम सहित त्यहाँबाट बहिर्गमन गर्नुपर्ने र कति बेर महाअभियोगको डन्डा आइलाग्ने हो।
बदनाम गरिदिए।
अब न्याय उनले भनेकै छ, त्रसित मनोभावनाबाट हामी न्यायका उपभोक्ताहरूलाई न्याय दिन सक्दैन। उनले हात उठाइसकिन् नि, के हुन थाल्यो त? उनीमाथि जसरी कार्यपालिकाले दपेटा दियो त्यसको असर न्यायपालिकामाथि पर्न थाल्यो, डङ्की डङ्। सरकारले जे जे निर्णय गर्छ उल्टो हुनु। अब उनलाई महाभियोग लाग्ने कुरा पक्का जस्तै छ। बहादुरी हो त यो। अब हामीले यो के गरेको भनौँ भने भ्रष्टलाई कारवाही गर्नु नदिने, यो को बुढो यो भनिदिन्छन्। केटाले पो के तातो पानी लाग्छ र यहाँ नि? केटा ठिक ठाउँमा नआएको हुनाले बुढाहरू जमिरहेछौँ अहिलेसम्म, यही हो नि त कुरा। उनीहरू ठिक ठाउँमा आयो भने हामी स्वतः किनारा लागिहाल्छौँ नि,
यो सबै प्रक्रिया मैले बुद्धि पुर्याएर बचाइदिएको त भनिरहेछन् रामचन्द्रले पनि, त्यहाँ पनि बुढाकै हाली मुहाली छ, त्यसरी सोच्ने हो भने त सबै मैले बुद्धि लाएर बचाइदिएँ भन्दैछन् बुढा मान्छे। सम्मान्य राष्ट्रपतिज्यूको त्यस्तो छ कुरो। डाक्टर साहब केही भन्नुहुन्छ थप?
होइन? यही हो, विचार गरौँ न। एकअर्कालाई गाली गलोज गर्ने, सोसियल मिडिया दुरुपयोग गर्ने, फोहोर गर्ने, होइन, गलत उद्धरण गर्ने, होइन, यो त लाज लाग्नुपर्ने क्या यिनीहरूलाई। निर्लज्ज भएर चाहिँ हामी सोसियल मिडिया प्रयोग गरिरहेछौँ। यो देख्दा ओलीले ठिकै गरेको हो कि भन्ने सबैले भनिरहेको छ अहिले। यो काम नगरौँ हामी, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। सोचौँ आजसम्म के गऱ्यौँ, के भइरहेछ र के हुनेवाला छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।